गरौँ सचिन परियारको स्वास्थ्य चाँडै ठिक होस् होइन।
अनि कामना मात्रै होइन, सचिन परिवार ठिक हुनुहुन्छ, स्वास्थ्यको उहाँको छिटै स्वास्थ्य लाभ हुन्छ। अलिकति सबैले मिलेर सहयोग गरौँ, उहाँलाई बचाउँ। म पनि गर्छु, तपाईँहरू पनि सबैले गर्नुहोस्।
सचिन परियार आमासँग भइसके पछाडि अलिकति केही आमाले केयर गर्छिन् कि, अलिकति स्वस्थ रहन्छन् कि, के लाग्छ?
आमाको माया धमिलो छाया, आमाको माया देखिँदैन, तर आमाको माया जस्तो पवित्र माया संसारमा अरूको माया हुँदैन।
अझै पनि मेरो गाडी पठाइदिन्छु, आउनुहुन्छ भने मेरो दोहोरीमा आउनुहोस्।
भनेपछि तपाईँ गाडी किनिसक्नुभयो, मेरो गाडी भन्नुभयो, गाडी छ तपाईँको?
छ के मेरो के म के मेरो गाडी हुन नपाउने मान्छे हो र?
भाडाको गाडी चढ्यो, 80 लाखको गाडी चढ्यो भन्ने होइन कि।
प्रकाश भुजेलबाट त्यतिसम्म पैसा उठाएर उनी डान्स बारसम्म दोहोरी साँझसम्म गएको रेकर्ड पनि पछिल्लो समय आएको छ।
त्यति मात्र होइन, उहाँलाई नै फोन गरेर मेरो रेस्टुरेन्टमा म्यानेजर बस्न आइज पनि भन्नुभयो। I know how to care my child भन्नुहुन्छ होइन। तर खै त बच्चालाई बाउले दिनुपर्ने माया, आमाले दिनुपर्ने माया, उहाँलाई सबैभन्दा पहिला त उहाँलाई सुधार गृह राख्नु जरुरी छ।
तेजेन्द्र परियारलाई
उहाँलाई 2-3 वर्ष सुधार गृहमा राखेर
दोहोरी साँझ भएको मान्छे, गाडी घोडा भएको मान्छे, त्यो 5-7 हजार डलर केही पनि होइन भन्ने मान्छे।
हजार डलर कति हो र? त्यो 6-7 लाख त हो नि, कति हुन्छ?
चार त सत्य भनौँ, त्यो सबै झुटको खेती थियो। न त उसको दोरी थियो, न त उसको गाडी थियो, न त उसँग 5-7 हजार डलर थियो क्या। सचिनलाई दिएको औषधि खाने पैसाले उहाँ भट्टीमा गएर रक्सी खाने होइन क्या। सचिनको भविष्य भनेको ऊ परिवारबाट टाढा रहनुपर्छ। जति सचिन परिवारबाट टाढा रह्यो त्यति नै उसको भविष्य उच्च रह्यो। यदि सचिन परिवारलाई बारम्बार पहिलाको उपचार गर्दा पनि हामीले गएर सहयोग गरेकै हो होइन। जसले जीवन दियो सचिन परिवारको, जो पत्रकार तपाईँहरू जस्तै पत्रकार मित्रहरू, हामी जस्तो प्रकाश भुजेलज्यू अहिले बिचरा त्यो जेलमा हुनुहुन्छ, उहाँ त एउटा जीवनदाता नै हो त्यो बेलामा होइन। तर त्यो पछि सचिन उपचार भइसकेपछि होइन, उहाँको पिताले जुन गर्नुभएको दुर्व्यवहारले आजको दिनसम्म पनि सचिनलाई म जान्छु हेर्छु, तर अब उसको बाउको हातमा चाहिँ 1 रुपियाँ पनि हामी दिँदैनौँ होइन। दियौँ भने सिधै हस्पिटलमा गएर बिल तिर्दिन्छौँ, तर दिँदैनौँ। किनभने बारम्बार सचिन परिवारलाई देखाएर होइन उहाँले खाने बाटो बनाउनु भयो। त्यति मात्र नभइकन सचिन परिवार बुवा तपाईँ नरिसाउनु, यथार्थ सत्यलाई स्वीकार्न सक्नुहोस्। सचिनको नाममा त्यत्रो पैसा थियो, हस्पिटलमा गयो 1 रुपियाँ पैसा थिएन। जसले उहाँलाई डोनेसन गर्यो, केही दिनपछि सचिन बिसेक भएर अरूको रेस्टुरेन्टमा के एडभर्टाइजको लागि उहाँलाई राखेको थियो, मालिकै म हो, 8-10 हजार डलर मेरो लागि केही पनि होइन,
80-80 लाखको कारमा चढ्छु।
80 लाखको कारमा चढ्छु, प्रकाश भुजेललाई तँलाई म म्यानेजर राख्छु भन्न सक्नु भने आज मैले गएर सहयोग गर्दा पनि उहाँले फेरि मलाई त्यही भोलि भन्नुहुन्न भन्ने के छ?
ए भने तपाईँ पनि सहयोग गर्न जाने सोचाइमा हुनुहुन्थ्यो।
सोचाइमा छु, जान्छु पनि, गर्छु पनि, तर उसको बाउलाई देखाएर होइन कि, त्यो नौटङ्की नाटक देखाएर होइन कि, सिधै हस्पिटलमा गएर डिस्चार्ज हुने बेला कति पैसा पुगेन त्यो गएर तिर्दिने हो। उसको बाउ मिसयुज भयो क्या। सचिन परिवारलाई दुरुपयोग गरेर कमाइ खाने बाटो चाहिँ उहाँले गर्नुभयो क्या।
यो भने पछाडि सचिन परियारलाई चाहिँ उनले चाहिँ के अरे कमाइ खाने भाँडो मात्रै बनाए, एउटा बाउको भूमिका निर्वाह गर्न जानेनन्।
भूमिका खेल्लेन। नभए विभिन्न मिडियाहरूले बाटोमा सचिन मागिराखेको भेटेको हो नि त। त्यो बेलामा उहाँले के भन्नुभयो? जनताले मिडियालाई बोलाएर मिडिया पुगेको हो त्यहाँ, जनता प्रमाण साथी छन्, हामी पनि थियौँ त्यहाँ ब्याकग्राउन्डमा, हामी बोल्न चाहेनौँ। उहाँको बुवाले जेल हाल्छु तिमीहरूलाई, मेरो छोरालाई के अरे जबरजस्ती बोल्न सिकाइयो भन्यो। उहाँहरूले के एउटा बिरामी उपचारबाट मुक्त भएर हस्पिटलबाट मुक्त भएपछि आमा बाउको कति केयर चाहिन्छ होइन भन्ने कुरा त उहाँलाई थाहा हुनुपर्ने नि त। उहाँ संसारकै म एउटा के अरे जान्ने मान्छे, बुझ्ने मान्छे, I know how to care my child भन्नुहुन्छ होइन। तर खै त बच्चालाई बाउले दिनुपर्ने माया, आमाले दिनुपर्ने माया, यदि किन हाम्रो बच्चा माग्न हिँडेन, मेरो बच्चा किन माग्न हिँड्दैन, तपाईँको बच्चा किन माग्न हिँड्दैन? सचिन परिवारमा त हिँडेको होइन क्या, हिँडाइएको हो, लगाइएको हो। जसरी तपाईँलाई भन्दैछु हेमराज भुजेललाई तपाईँ हामी नै गएर दुःख गरेर ल्याएको होइन उहाँलाई, 9-9 महिना सुधार गृहमा राखेर एउटा स्वस्थ मान्छे बनाएको होइन।
हो।
तर उहाँकै परिवारले बाना बनाएर एक दिन भनेर लिएर जानुभयो। किन? उहाँबाट कमाइ खानु थियो, उहाँबाट मात्नु थियो कि छोरा गए भाँडमा, अहिले पेटभर यही भइराखेको छ सचिन परिवारलाई, जसरी हेमराज भुजेललाई गरेको छ त्यही हो, ट्याक्कै त्यही हो।
अब जनताले चाहिँ अब सचिन परियारलाई सहयोग गर्ला नि नगर्ला नि त? अब सचिन परियारका बाउ त रोइ कराई गरिरहेका छन्, सहयोग गरिदिनुहोस्, मेरो छोरालाई बचाइदिनुहोस् भनिरहेछन्। उता बिचरा सचिन परियार त्यस्तो अवस्थामा छन् अहिले। अब हुन त सचिन परियारका बाउ तेजेन्द्र परियारले यो गुण त देख्दैनन्, एउटा जनतालाई सहयोग गर्ने आम जनतालाई उनले धन्यवाद धरिदिँदैनन्। पछि सचिन परियार ठिक भइसके पछाडि उल्टै खेदो खन्न थाल्छन् सचिन परियारका बाउले होइन। अब सचिन परियारलाई चाहिँ बचाउन कतिको सम्भव छ दाइ?
सम्भव छ, भगवानको अगाडि के को सम्भव छैन, सम्भव छ, उहाँ बाँच्नु पनि हुन्छ। नेपाली जनताले सहयोग पनि गर्छन्, तर उहाँको बुवालाई होइन कि।
मेन भने त पैसा हो नि त।
अहिले नाम लियो भने त फेरि मलाई पनि जेल हालिदिन्छु भन्नुहुन्छ उहाँले त, तर उहाँको बुवालाई होइन कि। दुरुपयोग भयो क्या। सचिनलाई दिएको औषधि खाने पैसाले उहाँ भट्टीमा गएर रक्सी खाने होइन क्या, भाडा गाडी चढेर 80 लाखको गाडी चढ्यो भन्ने होइन कि। औषधिको उपचारको लागि दिएको पैसा औषधिको उपचार गर्नु पऱ्यो क्या।
हो।
अनि दिने डोनेटरहरू पनि अन्धा हुन् क्या। सचिनको नाममा सेभिङ गरेर उसको त बच्चा हो नि त, हेल्थ इन्सुरेन्स गरिदिनु पर्ने थियो, उसको नाममा फिक्स डिपोजिट गर्नु पर्ने थियो, यति वर्ष भयो नभएसम्म निकाल्न नपाउने गरेर।
होइन, बिचरा उनको त दोषै छैन दाइ। एउटा के अरे सचिन परियारको योभन्दा अगाडि पनि 11-12 लाख कति उठिरहेको थियो, त्यसरी सचिन परियारको आमा र बाउले त्यसरी झगडा गरेर अब त्यो पैसा नै लथालिङ्ग भयो होइन।
सचिन परिवारको दोष छ।
अब चाहिँ कसरी जनताले सहयोग गरिदिँदा हुन्छ, कसरी जनताले चाहिँ उसको नाममा चाहिँ कसरी सेभिङ गर्न सकिन्छ त?
अब एउटा फिक्स डिपोजिट हुन्छ, जबसम्म ऊ 25 वर्ष एजुकेसन फन्ड भन्छ, उसको पढाइको लागि र 25 वर्ष नभइकन निकाल्न नपाउने।
होइन, बिचबिचमा त फेरि उनी बिरामी होलान्, पैसा चाहिएला।
त्यही। अनि बिरामी हुँदाखेरि बिरामी त्यो ब्याङ्कलाई बिरामी देखाएर हस्पिटललाई बिल तिर्ने बाहेक अरू केहीमा पनि चलाउन नमिल्ने गरेर त्यसरी राख्न मिल्छ। एक पनि सर्वप्रथम त अहिले सचिन त्यो अब मान्ने नमान्ने यस्तो छ कि बिचरा ऊ बालक छ, उसको सुविवेक चलाउने बुद्धि छैन होइन।
यो सचिन परियार तेजेन्द्र परियारले मान्लान् त फेरि त्यसरी?
भोलि बाउले कोठामा लगेर थर्काएपछि जे बोल भने त्यही बोल्छ होइन।
त्यही बोल्छ
हिजो बजाजज्यूकोले लगेर उ गर्दाखेरि बजाजज्यूले कुरा बोल्न मलाई सिकायो भनेर सचिनले नै बोले हो होइन।
ल।
किन उसलाई जे पढायो त्यही सिक्ने त हो बच्चाले। मेरो बच्चालाई यो भने यो भने भनेर तपाईँलाई आउने बित्तिकै फल्ना भनेर गाली गऱ्यो भने उसले त्यसरी
होइन, त्यसरी सचिन परियारको नाममा त्यसरी सेभिङ गरेर राखिदियो भने सचिन परियारको बाउ फेरि डान्स बार दोहोरी कसरी जाला नि त फेरि? त्यता पनि त हेरिदिनु पऱ्यो नि, उनको पनि त अलिकति पीडाइ छ नि त।
हो। बच्चा भगवान् हुन्, भगवान्को नाममा लिएर खाए त्यो अपराध बारम्बार उहाँले भोगिराख्नुपर्छ। फेरि त्यही अपराधको भागीदार कति बन्ने? अब त्यो नबन्नुहोस् प्लिज, तपाईँलाई मैले भन्दैछु होइन।
तपाईँलाई के लाग्छ सचिन परियारको बाउ तेजेन्द्र परियार सुध्रिएन जस्तो लाग्छ तपाईँलाई?
खै मलाई चाहिँ जहाँसम्म लाग्छ सानैदेखि लाग्यो भने हाम्रो बाबाले नै हर्लिक्सै खाने भने जस्तो होइन, 2 दिन रुनुहुन्छ। त्यो बेला नि टिचिङ हस्पिटलमा कम उहाँले नाटक देखाउनु भएको, हाम्रो हात समातेर उठ्नै सकिनँ, यो भयो उयो भयो। सचिन हुन त सचिनको अवस्था पनि त्यस्तै थियो होइन।
होइन, योभन्दा अगाडि पनि सचिन परियार त्यसरी के अरे टिचिङमा त्यसरी बिरामी थिए, आइसियुमै थिए उनी, त्यस्तो सिरियस बिरामी थिए। प्रकाश भुजेलबाट त्यतिसम्म पैसा उठाएर उनी डान्स बारसम्म दोहोरी साँझसम्म गएको रेकर्ड पनि पछिल्लो समय आएको छ
त्यति मात्र होइन, उहाँलाई नै फोन गरेर मेरो रेस्टुरेन्टमा म्यानेजर बस्न आइज पनि भन्नुभयो कि।
है।
अनि कतिसम्मको नैतिकता हो, जसले मलाई जीवन दियो, तपाईँले मलाई जीवन दियो भने तपाईँलाई मैले त्यो भन्नुपर्छ।
होइन
भगवान् भनेर पूजा गर्नुपर्ने, सम्मान गर्नुपर्ने मान्छेलाई
होइन, दोहोरी साँझ भएको मान्छे, गाडी घोडा भएको मान्छे, त्यो 5-7 हजार डलर केही पनि होइन भन्ने मान्छे अहिले त फेरि रोइ कराई गरिरहेका छन्।
यथार्थ सत्य भनौँ, त्यो सबै झुटको खेती थियो। न त उसको दोरी थियो, न त उसको गाडी थियो, न त उसँग 5-7 हजार डलर थियो क्या होइन। ऊ एउटा नाटक कलाकार हो, भाडामा किनेको कलाकार हुन्छ नि, बेला बेलामा गइन्छ नि 1000 रुपियाँ 2000मा डान्सरहरू भाडामा कलाकारहरूले एक्टिङ गर्छन् नि, त्यसरी नै एक्टिङ गरे। उसको कसैको रेस्टुरेन्ट चलाउनुको लागि उहाँलाई नाटक गराएको, तर त्यो नाटकले, नाटक पनि एउटा दृश्यमा गर्ने नाटक र होइन व्यक्तिमा गर्ने नाटकमा फरक पर्छ क्या, पर्दामा गर्ने
होइन, आम जनतालाई यसरी होइन, यही जनतालाई आम जनतालाई भ्रममा पार्छन् तेजेन्द्र परियारले, फेरि यही जनताहरूसँग हार गुहार गर्छन्, रोइ कराई गर्छन्। किन तेजेन्द्र परियारको अहिलेसम्म दिमाग आउँदैन? यिनले गर्न खोजेका के? हातखुट्टा छ, त्यत्रो हातखुट्टा छ, उनले न काम गरेको देखिन्छ होइन।
हो। त्यसैले विदेशीहरू नेपालमा आउँछन् नि, हामी नेपालीहरू त्यो बाटोमा हिँड्ने सध्य मान्छेहरूलाई भिख दिन्छौँ, उनीहरू यस्तो रिसाउँछन् क्या, तिमीहरूले एउटा सध्य मान्छेलाई, योग्य मान्छेलाई, काम गरेर खान सक्ने मान्छेलाई होइन भिख दिएर बिगारिराखेको छौ होइन, भिखारीको सङ्ख्या बढाइराखेको छौ, त्यो नगर, त्यो गर्न बन्द गर। उनीहरू बाध्य भएर पेटको भोगले काम खोज्छन्, तर तपाईँहरू बाटोमा हिँडिराखेका छन्, बच्चा बोकेर हिँडिरहेका छन्, त्यस्ता मान्छेहरूलाई बच्चालाई पनि भविष्य अन्धकार गर्नुहुन्छ, उसको आमालाई पनि माग्ने तपाईँहरूले बनाउनु भएको छ होइन भनेर कतिले गाली गर्नुहुन्छ क्या। यथार्थ सत्य यही हो कि।
सचिन परियार यसरी बारम्बार बिरामी भइराख्नुको कारण चाहिँ के लाग्छ दाइ?
केयर नभएको एउटा सानो बालकलाई जाडोमा घरमा त्यहाँ तातो सिरकमा राखेर, उहाँ त फेरि रोगी पनि, डक्टरले भनेको समयमा औषधि खुवाएर त्यही अनुसारको खानपिन दिनुपर्नेमा जाडोमा माग्न पठाएपछि होइन, अनि कहाँबाट निको हुन्छ त?
जाडो छ होइन? त्यही त, तपाईँलाई चाहिँ के लाग्छ सचिन परियार आमासँग भइसके पछाडि अलिकति केही आमाले केयर गर्छिन् कि अलिकति स्वस्थ रहन्छन् कि के लाग्छ?
आमाको माया धमिलो छाया, आमाको माया देखिँदैन, तर आमाको माया जस्तो पवित्र माया संसारमा अरूको माया हुँदैन होइन। जसले आमामाथि दुर्व्यवहार गर्छन्, गाली गर्छन्, त्यो बेकुफ थियो नि एउटा टिकटकर होइन, त्यसलाई त म यस्तो रिस उठेको थिएँ नि, भेट्यो भने के गर्नु होइन, त्यो अपराध गर्नु मिल्दैन। आमालाई सम्मान गर्न नसक्ने मान्छे त्यो मान्छे हुँदैन, मानव हुँदैन कि होइन। आमाको माया साँच्ची नै ऊ बाउसँग नबसिकन आमासँग बसेको भए योभन्दा केही न केही फरक हुन्थ्यो र केही न केही केयर हुन्थ्यो कि। तर
तपाईँलाई चाहिँ के लाग्छ त यो आमाले लिन नचाहेको अथवा सचिन परियार आमासँग जान नचाहेको अथवा तेजेन्द्र परियारले आमासँग पठाउन नचाहेको के हो त?
बाउको दादागिरी हो, छोराको पोस्टर बेचेर खानु छ नि त उहाँलाई, त्यो गर्नाले हो।
बाउको दादागिरी।
कुन चाहिँ आमालाई आफ्नो छोरा प्रिय हुँदैन भनेको, आफ्नो बच्चा कुन चाहिँ आमालाई प्रिय हुँदैन? तर कति बाउहरू यस्ता हुन्छन् कि त्यो छोरालाई प्रयोग गरेर खान सिक, अघि नै मैले हेमराज भुजेलको इक्जाम्पल दिइहालेँ, प्रयोग गरेर पेट पालिराखेकोहरू आमाका लग्यो भने त उसको पेट भोको हुने भयो नि त। त्यो हो यथार्थ सत्य, त्यो हो जनताले बुझ्नै पर्ने कुरा।
त्यही त नि, पछिल्लो समय अवस्था कस्तो छ? तपाईँ पनि भेट्न जाने भन्ने कुरा सुनेका थियौँ हामीले। उनको स्वास्थ्य अवस्था के छ, कहिलेसम्म ठिक होलान् अथवा कस्तो खालको बिरामी हो सचिन परियार?
सचिन परिवारको जुन बिमार पहिला थियो त्यो ठिक भइसक्यो थियो, तर उहाँलाई समयमा हस्पिटलमा फलोअप गर्ने बेलामा फलोअप नभएको मैले बुझिरहेको छु। टिचिङमा धेरै डक्टरहरू जहाँ चाहिँ उहाँहरूको भविष्य हात हेर्न मौका हुनुहुन्छ, म बुझिरहेको छु उहाँहरूलाई होइन। बुझ्दाखेरि जुन हिजोको बिमार थियो त्यही बिमार उल्झेको हो त्यो, किनभने डक्टरले दिएको फलोअपमा सचिनलाई लगिएन, जुन औषधि केयरमा राख्नुपर्ने थियो त्यो केयरमा राखेन, केयरलेसको कारण र डक्टरलाई फलोअप गर्नुपर्ने नगरेको कारण फेरि त्यो व्यथा बल्झेको हो।
सचिन परियारको खास बिरामी के रहेछ दाइ? निमोनिया नै हो कि अन्य अरू कुनै?
चेस्टमा र यो घाँटी थ्रोटमा होइन। अब साँच्चै नै भन्दाखेरि त्यो बच्चा के गीत गाएर होइन बटुका लिएर हिँड्ने होइन, महान कलाकार हुनुपर्ने हो होइन। उसलाई त्यस्तै किसिमको स्कुलिङ गर्नुपर्ने हो, त्यस्तै किसिमको होस्टेल गर्नुपर्ने हो होइन। एउटा भाग्यमानी छोरा होइन, लक्ष्मीको वरदान लिएर आएको छोरा, सरस्वतीको गला लिएर आएको छोरा मिसयुज।
भाग्य त लिएरै आएका रहेछन्, तर बाउले गर्दा लथालिङ्ग बनाइदिए है।
तुलसीको मुठ यहाँ राखेको छु नि, तुलसीको मुठ राखेर मात्रै हुँदैन क्या, तुलसीलाई कसरी पूजा गर्नुपर्छ त्यो पनि जान्नुपर्छ कि होइन। हामी त्यो जान्दैन, तुलसीको मुठा देखाउनलाई मात्रै राख्छौँ। अनि उसले चाहिँ तुलसीले चाहिँ हामीलाई जुन पोजिटिभ भाइब्रेसन दिनुपर्ने त्यो नदिकन नेगेटिभ भाइब्रेसन दिएर कोरल बनाउँछ कि। ठ्याक्कै भएको त्यही हो सचिन परियार।
इन्द्रेणीले हेर्नु त त्यति राम्रो गरेको थियो, 12सम्म फ्रीमा पढाइदिने त्यतिसम्म स्कुल भर्ना नै गरिदिइसकेको थियो, पढाइ राम्रै थियो। सचिन परियारलाई फेरि यता ल्याएर बाउले यस्तो लथालिङ्ग बनाए। अब सचिन परियारको साँच्चीकै भविष्य बन्ला त दाइ? तेजेन्द्र परियारले बनाइदिन सक्ला नि त?
कदापि म ठोक्का गरेर भन्छु, उहाँले मुद्दा हाले पनि हाल्नुहोस्, ठोक्का गरेर भन्छु, उहाँकै केयरमा राख्ने हो भने कदापि उहाँको भविष्य बन्दैन कि। किनभने उहाँलाई जल्दी जल्दी पैसा चाहिन्छ, आजको आजै पैसा चाहिन्छ। भोलि मेरो छोरा डक्टर, पाइलट, इन्जिनियर बनेर उसको भविष्य सुमार्गमा होस् होइन, ऊ सुखी सम्पन्न होस्, म त्यतिकै आनन्दित हुन्छु भन्ने उहाँको चाहना छैन। उहाँलाई प्रत्येक दिन आफ्नो भोगाई हान्नुपर्ने छ, त्यसको लागि प्रत्येक दिन उहाँलाई तातो तातो पैसा चाहिन्छ। भोलिको उहाँले करोड हेर्नुहुन्न, आजको 100 भए पुग्छ कि, किनकि बेलुका भट्टी जानु जरुरत छ नि त। त्यही आवश्यकता परिपूर्ति गर्नको कारणले गर्दाखेरि सचिनको त्यो हालत भएको। प्रभु अब त्यो नगर्नुहोस्, सुध्रिनुहोस्, छोरा हो, तपाईँको जीवन हो।
तेजेन्द्र परियार रक्सी बिना बाँच्न सक्दैनन् हो?
अल्कोहलिक of course of course of course, त्यो सोध्नुपर्ने क्वेसनै होइन नि। यदि हो भने त आज सचिनको हालत त्यो हुन्थेन।
ल नि त, सचिन परियार त महानायकसँग पनि एउटा के अरे म्युजिक भिडियो खेलिसकेका व्यक्ति हुन्, त्यहाँसम्म पुगिसकेका व्यक्ति हुन्। ल नि त, अहिले आएर यो अवस्थामा फेरि माग्दै हिँड्नु होइन?
सचिन परियार साँच्चीकै यो देशको टप महानायक महागायकै भएर जन्मेको हो क्या, तर दुरुपयोग गरियो क्या। तपाईँसँग राम्रो गाडी छ, BMW गाडी छ, तर त्यो गाडीलाई नचलाइकन जता पनि ठोक्यो भने त ठोकिहाल्छ। जस्तै ब्रान्ड न्यू र संसारको जस्तै महँगो गाडी ल्याउनुहोस् न, त्यसलाई स्याहार गर्न नसकेपछि त्यो कुहिएर जान्छ। भएको त्यही हो।
अहिले पछिल्लो समय सचिन परियार त्यस्तो अवस्थामा छन्, आम जनताले चाहिँ कलौटेलाई चाहिँ पैसा सहयोग गर्नु हुँदैन भन्ने एउटा अभियान नै चलाएका छन् जस्तो पनि छ होइन। अब के लाग्छ त यहाँलाई चाहिँ, साँच्चीकै सचिन परियारलाई अब जनताले सहयोग गर्लान्, अब फेरि बचाउलान्?
गर्छन्, नेपाली जनता महान हुन्, गर्छन् होइन। सचिनको भविष्य पनि मैले हेरेको छु। उसको भविष्य उसको परिवारसँग बस्यो भने कहिले पनि उच्च हुँदैन, कहिले पनि उच्च हुँदैन। मैले अझसम्म कुनै पनि हेरेको भविष्यवाणी मिस भएको छैन। सचिनको भविष्यवाणी पनि मैले हेरेको छु, किनभने पहिला बिरामी हुँदा उहाँको डक्टरसँग गएर उसको सबै बर्थ अपडेटदेखि सबै हेरेको थिएँ। उहाँ एकदमै ठुलो भाग्य लिएर जन्मेको मान्छे हो, कला र गला लिएर सरस्वतीको एउटा स्वरूप लिएर जन्मेको मान्छे हो। तर दुरुपयोग गर्यो, मन्दिरमा राखेर पूजा गर्नु पर्ने मूर्तिलाई दोबाटोमा छोडियो कि त्यही हो। फेरि पनि सचिनलाई त्यही प्रयोग हुन्छ। यो लेखेर राख्नुहोस् जनता, लेखेर राख्नुहोस्, सेभ गरेर राख्नुहोस्, लेखेर राख्नुहोस् होइन। फेरि पनि उहाँकै हातमा सुम्पिदिने भने हुन्छ त्यो, ठ्याक्कै ठ्याक्कै हुन्छ त्यो। मैले भविष्य हेरिसकेको छु। उहाँलाई साँच्ची नै सुधार्ने हो भने दुवैजनासँग, आमासँग मात्रै होइन बाउसँग पनि होइन क्या, दुवैजनासँग टाढा राखेर होस्टेलमा, राम्रो होस्टेलमा राखेर पालन पोषण र शिक्षा दीक्षा दिनुपर्छ। उहाँको भविष्य उज्जवल छ। यदि भविष्य जतिसुकै उज्जवल भए पनि बाटो अर्को देखायो भने त्यो भविष्यले काम गर्दैन। हाम्रो शास्त्र भनेको छ नि, डोकामा दुध दिएर अडिँदैन, बाल्लामा पानी खनाएर त्यो पानी बस्दैन। त्यही हो, भविष्य जति राम्रो सचिनको छ होइन, त्यति नै सचिनलाई संरक्षण र केयर गर्नुपर्छ। अघि नै तपाईँहरूलाई भने ऊ भगवान् हो, मन्दिरमा राखेर पूजा गर्नु पूजनीय व्यक्ति हो। उसलाई त्यसरी नै पूजा गर्न सक्यो भने उसको भविष्य उज्जवल छ, नत्र छैन।
अहिले पछिल्लो समय केही महान व्यक्तिहरूले, केही मनकारी मन भएका नेपालीहरूले सचिन परियारलाई सहयोग पठाएको अवस्था छ, तर त्यो पैसा फेरि सचिन परियारको बाउ तेजेन्द्र परियारको हातमा परेको छ। अब तिनले त्यो पैसा सदुपयोग गर्दैलान् त?
अब यो धेरै भनिरह्यो भने भोलि उहाँले नै मलाई गएर मुद्दा हाल्ला भने डर छ कि। यस्तो खालको मान्छे हो क्या उहाँ। जसले मेरो छोराको जीवन दियो उसलाई धन्यवाद दिएर खुट्टा ढोक्छु भन्नु सक्छ त, ए तँ आइज म म्यानेजर राख्छु भन्ने खालको मान्छे हो उहाँ होइन। अब के म आफै सहयोग गर्न, म सहयोग गर्नलाई तयार छु त भनेको।
होइन यो
म तपाईँले देखिहाल्नुभयो, मेरो श्रीमती रोइरहेको थियो, घरमा पैसा छैन, त्यसले पैसा मागिरहेको थियो भनेर होइन। उहाँकै लागि म सहयोगको लागि मैले पैसा जुटाइराखेको छु, खोजिरहेको छु, ऋण खोजिरहेको छु। ऋण गरेर पनि एउटा मान्छेलाई बचाउनु पर्छ भनेर। तर उहाँको हातमा लगेर म चाहिँ एक दिन दुई दिन तिन दिन म तिर्नु सिधै हस्पिटलमा तिर्छु, तर उहाँको हातमा लगेर चाहिँ दिन्न म,
जुन उनले बोलेका थिए मेरो गाडी छ, घोडा छ, दोहोरी छ, दुनियाँदारी पैसा छ, दुनियाँदारी भनेका थिए, यो कुरो अहिले फेरि रुँदै उनले आम नेपाली जनतासँग माफी मागेको अवस्था पनि छ। मलाई अथवा भन्न लगाइयो अथवा यो चाहिँ यस्तो थियो भनेर भनेको, अब चाहिँ के सुध्रेका हुन् कि तेजेन्द्र परियार, के लाग्छ त यहाँलाई?
कदापि होइन,
सुध्रिनेवाला छैनन्।
कदापि होइन, कदापि सुध्रिनेवाला छैन। फेरि पनि गएर लेखेर राख्नु जनता, सेभ एन्ड किप, सक्दो सेयर गर्नुहोस्, लेखेर राख्नुहोस् होइन। फेरि पनि सुध्रिनु, फेरि पनि देखाउने ताल यही हो होइन, यही हो उहाँले गर्ने। सुधारेर देखाउनुहोस्, मेरो च्यालेन्जलाई स्वीकार्नुहोस्, म सुध्रेँ। महावीर थापा तपाईँको भविष्यवाणीले केही काम लागेन, म सुध्रेँ भनेर यहाँ आउनुहोस् होइन, म स्लट गर्छु। तर दुई दिनको नाटक होइन, महिना दिनको नाटक होइन, होइन, वर्षौँ कन्टिन्यू सचिनलाई डिग्रीसम्म त्यसरी पढाउनुहोस् न, अनि तपाईँलाई म स्लट गर्छु।
तपाईँलाई चाहिँ के लाग्छ त, सचिन परियार पहिलाकै अवस्थामा पुग्नलाई अथवा इन्द्रेणीमा त्यस्तो राम्रो गाइरहेका थिए होइन, उनलाई जताततै अथवा सुटिङमा पनि बोलाइन्थ्यो, प्रोग्रामहरूमा पनि बोलाइन्थ्यो, आजभोलि छैन त्यो अवस्था। अब त्यो पहिलाकै अवस्थामा आउनुको लागि चाहिँ के गर्नु पर्ला त?
सचिनलाई एउटै थ्योरी छ, सचिनलाई स्वतन्त्र छोड्नु पर्यो। आमा वा बुबालाई दुइटैलाई भनिहाल्ने, कसैको पनि राख्नु भएन। उहाँलाई इन्द्रेणी तपाईँ हामी जस्तो सबैजनाले मिलेर एउटा राम्रो स्कुलमा होस्टेल राखिदिएर आमा बाउलाई भेट्ने मात्रै अधिकार दिने, बेला बेलामा आएर भेट्ने मात्रै अधिकार दिने, अरू मेडिकल खानादेखि लिएर सबै चाहिँ केयर गरिदिनु पऱ्यो। त्यस्ता स्कुलहरू पनि छन् यहाँ होइन, हामी त्यो पनि हामी जुटाउन सक्छौँ। तर सबैभन्दा गाह्रो के छ भने नि, आमा र बाउको ठुलो अधिकार हुन्छ कि कानुनले दिएको अधिकार, त्यो अधिकारबाट हामी वञ्चित गर्दैनौँ भनेर चाहिँ आमा बाउले पहिला बाचा गर्नु पऱ्यो, कागज गर्नु पऱ्यो, ल्याप्टे छाप, म पाल्छु, म पढाउँछु, म हुर्काउँछु, म डिग्री गर्छु, ऊ डिग्री बनाउँछु, पाइलट बन्छ, डक्टर बन्छ, म जिम्मेवारी लिन्छु। तर उसको आमा बाउले म इन्टरफेयर गर्दिनँ।
आमा बाउ भन्दा पनि सचिन परियारलाई चाहिँ आमासँग नै राखेर त्यसरी अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ कि होइन?
धेरै राम्रो, धेरै राम्रो हुन्छ, धेरै राम्रो। तर के गर्ने, उहाँको बुवा त तपाईँलाई थाहा छ त होइन, उहाँको बुवाको बानी आमासँग राख्यो भने आमा आमासँग खोज्नुहुन्छ, अनि के गर्ने, कारण त त्यही पऱ्यो जहाँ पनि। अनि त्यही कारणले गर्दाखेरि अब हुन सक्दैन, समस्या त्यो हो कि।
तपाईँ भविष्यवाणी पनि गर्नुहुन्छ, तपाईँले ठुल्ठुला नेताहरूको पनि भविष्यवाणी गर्नुभएको छ, देशकै भविष्यवाणी गर्नुहुन्छ, तपाईँको धेरै मिल्दै गएको छ। सचिन परियारको भविष्य कस्तो छ त, कस्तो देख्नुहुन्छ?
मैले अघि नै भनिसकेँ, जबसम्म उहाँ आमा र बुवाको साथमा हुनुहुन्छ, कसैको ग्रह नै त्यो हुन्छ कि घरबाट टाढा बस्नुपर्ने व्यक्ति हो क्या उहाँ। धेरै मान्छेको त्यो ग्रह हुन्छ क्या, उहाँ त्यो व्यक्ति हो होइन। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले मेरो नम्बर हालिदिनु भएको रहेछ। धेरै मान्छेले भने मलाई वर्षौँदेखि तपाईँलाई खोजेर बसेको थिएँ, आज दुईजना साथीको मिडियाहरूले त्यो नम्बर हालिदिएर तपाईँको आइपुग्यो भन्नुभयो होइन। मैले खासै यो दिन चाहन्थिनँ भन्दा गाली पनि गर्नुभयो उहाँले, तपाईँहरू जस्तो मान्छेले हामीहरूलाई नदेखिन। तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र भनिहालेँ, सचिनको भविष्य भनेको ऊ परिवारबाट टाढा रहनुपर्छ। जति सचिन परिवारबाट टाढा रह्यो त्यति नै उसको भविष्य उच्च रह्यो। जति ऊ परिवारको गोलमेलमा बस्छ उसको भविष्य डामाडोल।
फेरि सचिन परियारलाई त्यसरी टाढा बनाइदियौँ भने चाहिँ फेरि तेजेन्द्र परियारले कसरी खाने भन्ने कुरा आउला नि त फेरि।
हात छैन, खुट्टा छैन, काम गरेर खान सक्दैन। मैले कसरी खाएको छु, तपाईँहरूले कसरी खानुभएको छ?
खोइ त अहिलेसम्म त काम गरेको देखिया छैन, अहिलेसम्म त काम गरेको त देखिया छैन नि।
हो हो, त्यही त नि, चोर बिरालोले चोरेर मात्रै खान जाने हुन्छ कि, त्यही हो, ठ्याक्कै त्यही हो।
तेजेन्द्र परियार चोर बिरालो हुन्।
अब त्यो चाहिँ नभनौँ होइन, मैले भनिहालेँ त, चोर बिरालोले चोरेर मात्रै खान जाने हुन्छ, उसले मुसा यथार्थमा मुसा मारेर हन्टिङ गरेर हिँड्दैन क्या होइन, त्यही हो।
अब तेजेन्द्र परियारलाई कसरी हेर्ने? अब सचिन परियारलाई अहिले सबैले सहयोग गरेका छन् अथवा तेजेन्द्र परियारलाई सबैले सहयोग गरेका छन्, अहिले उनीहरूले रोइकराई गरेका छन्, केही दिन पछाडि त्यो सचिन परियार फेरि ठिक होलान्, फेरि आम जनतालाई नै गाली गर्न थाल्छन् उनले। यिनको बानी नै हो कि अथवा कसैले लगाएको हो कि के लाग्छ यहाँलाई?
होइन, अघि नै मैले तपाईँहरूलाई दोहोऱ्याएँ, यही कुरा पटक पटक किन दोहोऱ्याउने, एउटा एड थियो नि, सानैदेखि लाग्यो भने हाम्रो बाबाले नि त्यो नै खाने भन्छ नि, त्यही बानी हो, त्यो बानी छुट्दैन उहाँको, कदापि छुट्दैन भनिहालेँ नि मैले।